दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। तपाईहरुमा आज दैनिकी जस्तै आज पनि मुख्य खबर लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईहरुले आजका सबै मुख्य खबरहरू थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज भदौ 2 गते सोमबार, आउनुहोस् आजका मुख्य खबरहरूतर्फ लागौं। पहिलो खबर कोरोना संक्रमण संख्याबाट सुरु गरौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 581 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 27,241 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,520 जनामा गरेको PCR परीक्षणबाट 581 जनामा नयाँ संक्रमित थपिएका हुन्। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 160 जना कोरोना जितेर घर फर्किएका छन्। यससँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 17,495 पुगेको छ। मन्त्रालयका प्रवक्ता अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 107 पुगेको छ। आइसोलेसनमा रहेका संक्रमितको संख्या 9,639 रहेको छ। मन्त्रालयका अनुसार हाल नेपालका विभिन्न क्वारेन्टाइनमा 15,198 जना रहेको जानकारी दिएको हो। यसै क्रममा आउनुहोस् अर्को जानकारी लिगौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल सोमबार साँझ प्रकाशित गरेको छ। यस वर्ष कुल 4,82,906 जना विद्यार्थीले परीक्षाको लागि आवेदन भरेकोमा 4,72,078 जनाको मात्रै नतिजा आएको परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। एसईई को नतिजा टेलिफोन, एसएमएस र वेबसाइट मार्फत हेर्न सकिनेछ। कक्षा 10 को विद्यालय मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 स्वीकृत गरी त्यही कार्यविधिका आधारमा शिक्षा विकास तथा सामान्य इकाइबाट प्रमाणित भई आएको विद्यालयको प्राप्त अङ्कलाई सङ्कलन, रुजु र ग्रेडिङ गरी नतिजा प्रकाशन गरिएको कार्यालयले जनाएको हो। गएको चैत 6 गतेका लागि निर्धारण गरिएको एसईई परीक्षा कोभिड-19 का कारण अन्तिम समयमा स्थगित भएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरेको हो। यसैगरी बोर्डका अनुसार नेपाल टेलिकम र एनसेलको नम्बरबाट 1600 डायल गरी नतिजा थाहा पाउन सकिनेछ। यस्तै इजी सर्भिस प्रणालीले 34 949मा सिम्बल नम्बर एसएमएस गरेर नतिजा थाहा पाउने व्यवस्था पनि गरेको जानकारी दिएको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारले विदेशमा अल्पत्र परेका नेपाली नागरिकको उद्धारका लागि तय भइसकेका चार्टर उडानको लागि स्थगित गरेको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अन्तर्राष्ट्रिय उडानहरू स्थगित गर्न पत्र लेखेपछि सरकारले चार्टर उडान स्थगन गरेको हो। गत सोमबारको मन्त्री परिषद बैठकले पाँचौं चरणको उडान उद्धार मार्फत दैनिक 500 जना उद्धार गर्ने निर्णय गरेको थियो। विदेशमा अल्पत्र परेका नेपाली नागरिकहरूलाई उद्धार गर्नका लागि तय भइसकेका विभिन्न एयरलाइन्सले पनि उडान स्थगित गरिएको सूचना जानकारीमा दिएका छन्। दर्शकवृन्द, तपाईहरू यसमा ढुक्क हुनुहोस् कि अब अर्को जानकारी नआउँदासम्मको लागि उद्धारका लागि तय भएका चार्टर उडान स्थगित नै हुने भएका छन्। यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौं। कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिले बजारमा महँगी बढेको छ। सामान्य अवस्थाको जस्तै चहल पहल नहुनु, डुबानीमा अवरोध भएर आपूर्तिमा समस्या हुनु लगायतका कारणले महँगी बढेको छ। नेपाल राष्ट्र बैंकले समेत चालु आर्थिक वर्ष 2077-78 मा महँगी दर 7% पुग्ने प्रक्षेपण गरेको छ, जुन प्रक्षेपण गत आर्थिक वर्षको तुलनामा अत्याधिक हो र महँगीका बीच खाना पकाउने एलपी ग्यासको मूल्य भने आगामी दिनमा घट्न सक्ने जानकारी आएको छ। प्राकृतिक ग्यास निर्यातकर्ताले देशहरूले आगामी अक्टोबरमा ग्यासको मूल्यमा ठूलो कटौती गर्ने भएका छन्। ग्यास निर्यातकर्ता मुलुकहरूले प्राकृतिक ग्यासको मूल्य प्रत्येक 6-6 महिनामा निर्धारण गर्ने गरेका छन्। अप्रिल र अक्टोबरमा मूल्य निर्धारण गर्ने निर्यातकर्ता मुलुकहरूले आगामी अक्टोबरमा मूल्य घटाउने भएका र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसै जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिले प्राकृतिक ग्यासको मूल्य $2.39 प्रति मिलियन BTS thermal unit रहेको छ भने उक्त मूल्य आगामी अक्टोबरमा 1.90 देखि 1.94 को बीचमा हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताउँदै आएका छन्। अक्टोबरमा ग्यासको मूल्य घटेमा 2020मा मात्रै तेस्रो पटक ग्यासको मूल्य घट्नेछ। अन्तर्राष्ट्रिय बजारमा ग्यासको मूल्य घटेमा नेपालमा पनि मूल्य घटाउनु पर्नेछ। ग्यास लगायत इन्धनको कारोबार गर्दै आएको नेपाल आयल निगमले अन्तर्राष्ट्रिय मूल्य अनुसार अटो प्राइसेस गर्ने रणनीति पनि लिएका कारण नेपालमा पनि घटाउनु पर्ने बाध्यता निगमलाई रहनेछ। यसै क्रममा आउनुहोस् अर्को समाचारको जानकारी लिगौँ। काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधनमा 70% कमी आएको ट्राफिक प्रहरीले जानकारी।
दिएको छ। लकडाउन खुकुलो बनाएसँगै काठमाडौँ उपत्यकामा सवारी साधनहरू भित्रिने र उपत्यकाबाट बाहिरिनेको संख्या दैनिक 7,000 सम्म पुगेकोमा सरकारले जोर बिजोरको निर्णय गरेपछि दैनिक 2,500मा घटेको जानकारी दिएको हो। लकडाउन घटेसँगै काठमाडौँ छाड्ने र भित्रिनेको संख्या ह्वातै बढेको थियो। लामो लकडाउनपछि उपत्यकामा निजी सवारी साधनहरूको चाप बढेको थियो। उपत्यका भित्र नै 4वटा नाका सो समयमा दैनिक 6,000 सवारी साधन भित्रिने गरेको सही हाराहारीमा सवारी साधन बाहिरिने गरेकोमा गृह मन्त्रालयले जोर बिजोर लागू गर्ने निर्णय गरेसँगै काठमाडौँबाट भित्रने र बाहिरनेको संख्या 70% कमी आएको जानकारी आएको छ। यसै क्रममा आउनुहोस् अर्को जानकारी लिगौँ। शुद्धभुवन गाउँपालिकाको लबनी चौरोमा मास्क लगाएर हिँड्न आग्रह गर्दा युवकको समूहले 6 जना प्रहरीमाथि कुटपिट गरेका छन्। लबनी अस्थायी प्रहरी चौकीमा कार्यरत हवलदार विनोद बडुर, जवान द्वय जीवन कोहर र महेन्द्र यादवमाथि कुटपिट भएको प्रहरी प्रवक्ता डीएसपी सुनिल मल्लले जानकारी दिएका छन्। उनी बढी घाइते छन्। उनीहरूको रूपन्देहीको मणिग्राम स्थित क्रिसमस अस्पतालमा उपचार भइरहेको छ। सामान्य अवस्थामा मुकेश यादव लगायत 3 प्रहरीको उपचार स्थानीय मेडिकलमा भइरहेको प्रहरीले जानकारी गराएको छ। बाटोमा हिँडेका दुई युवालाई मास्क लगाउन भन्दै प्रहरीले सम्झाइ बुझाइ गरेर पठाएको थियो। पछि उनीहरूले गाउँबाट युवाहरूको समूह बोलाएर प्रहरीमाथि नै कुटपिट गरेको उनले बताएका छन्। कुटपिट गर्ने युवाको पहिचान भएको र उनीहरूको खोजी भइरहेको जानकारी पनि दिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि गृह मन्त्रालयले स्थानीय प्रशासनलाई मास्क नलगाई हिँड्न नदिन निर्देशन गरेको थियो। उक्त अभियानमा खटिएका प्रहरीमाथि हातभात भएको जानकारी आएको छ। यसैगरी आउनुहोस् अर्को जानकारी लिगौँ। जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान गएको पहिरोमा परेका 22 जनाको शव फेला परेको छ। सोमबार थप 3 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक महादेव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। आज भेटिएको मध्ये वर्ष 22 का छविलाल दोङ, वर्ष 6 का सुमन दोङ र वर्ष 10 का सुजन दोङको शव भेटिएको काफ्लेले जानकारी दिएका हुन्। पहिरोमा बेपत्ता 39 मध्ये आजसम्म 22 जनाको शव फेला परेको जानकारी दिएको छ भने सेना प्रहरी र स्थानीयवासीले खोजी गरिरहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिएका छन्। यसैगरी आउनुहोस् अर्को जानकारी लिगौँ। घाटामा रहेको प्राधिकरण अहिले नाफामा मात्रै होइन पूर्वाधारमा लगानी गर्न सक्ने पनि स्थान बनाएको छ। 4 वर्ष अघिसम्म 8 अर्ब 89 करोड घाटा रहेको प्राधिकरणले अहिले नाफामा मात्रै होइन पूर्वाधारमा समेत लगानी गर्न सक्ने भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। प्राधिकरणको 35औं वार्षिक उत्सवमा अवसरमा बोल्दै उनले आर्थिक वर्ष 76-77मा 11 अर्ब रुपैयाँ खुद नाफा गरेको विद्युतको पूर्वाधारमा लगानी गर्न सक्ने बताएका छन्। उनका अनुसार आर्थिक वर्ष 72-73मा 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटा रहेको प्राधिकरण हाल 5 अर्ब सञ्चित नाफा कमाउन सफल भएको जानकारी दिएका छन्। विद्युत चुहावटबाट पनि 10% हाराहारीले घटेको उनले बताएका छन्। विद्युत खपतको रूपमा हेर्ने हो भने 4 वर्ष अघिको तुलनामा विद्युतको पहुँच नै 23%ले बढेको छ। प्रति व्यक्ति वार्षिक विद्युत खपत त्यो समयमा 131 युनिट रहेकोमा अहिले 260 युनिट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षीय कार्यकाल अर्को महिना सकिँदैछ। 2073 सालको भदौ 29 गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमानको कार्यकाल आउँदो भदौ 29 गते सकिँदैछ। लोडसेडिङ हटाएको, गुरु योजना आयोजना निर्माण सम्पन्न गरेको, विद्युत चुहावटबाट घटाएको, चरम घाटा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको लगायतका कामबाट वाहा वाहा पाएका कुलमान घिसिङलाई सरकारले अर्को कार्यकालको लागि नियुक्त गर्ला कि नगर्ला भन्ने अड्कलबाजी पनि सुरु गर्न थालेका छन्। कुलमान घिसिङलाई अर्को 4 वर्षको लागि कार्यकारी निर्देशकमा पुनः नियुक्ति गर्नको लागि कुनै ऐन नियम बाधक छैन। विभागीय मन्त्री वर्षमान पुन र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयमा मात्रै यो कुरा भर पर्ने गएको छ। दर्शकबिन, तपाईहरूले एकदमै सक्दो जवाब र दबाब दिनुहोला सरकारलाई। फेरि पनि हामीलाई कुलमान घिसिङ चाहिएको छ आउँदो 4 वर्षको लागि भनेर। दर्शकबिन, अत्यन्तै राम्रो मान्छे, अत्यन्तै नेपाललाई आँखा देखाइदिने, नेपाललाई उज्यालो नेपालको भगवान कुलमान घिसिङलाई फेरि पनि आउँदो 4 वर्षको लागि नियुक्त गर्न भनेर सरकारलाई दबाब दिनुहोला। दर्शकबिन, यो सँगै आजका सबै प्रमुख खबरहरू राखिसकेका छौँ। यस्तै खबरहरू थाहा पाउनका लागि हाम्रो च्यानल युआर नेपालीसँग फेरि पनि तपाईहरू माझ नयाँ र ताजा खबर लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।